बहिनी र ज्वाइँ खाना खाँदै गरेको ठ्याक्कै। दिदी र बहिनी। ल। मेरो छोरीको आयो लामो छ ल।
तितो हुन्छ।
एक बोतल मैले राख्छ, एक बोतल यहाँ, एक बोतल दिदीलाई। मिठो भएछ।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो नयाँ भिडियोमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियो लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर रमाइलो गर्नुहोला र लाइक, सेयर, कमेन्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आज हल्का रुगा लागेको छ, सबैजनाले सेफ्टी रहनुहोला। मौसमहरू बदली हुँदैछ, त्यही भएर रुगा लागेको छ। हजुरहरू पनि सेफ रहनुहोला। अलिअलि सामान किन्न आयो हाम्रो चेलीबेटीको होइन अरे यहाँ गर्दैछ। मोमो किने, दही, यो आइटम चाहिँ आज हाम्रो सुनकुमारी दिदीहरूलाई इन्भाइट छ, उहाँहरूलाई खुवाउनु यहाँ आएको। मलाई आज अलिकति रुगा लागेको छ, स्वर चाहिँ भाँचिएको छ।
दिदी त आइहाल्नुभएछ।
बहिनी र ज्वाइँले चाहिँ खाना सुरु गर्यो। अब के अरे, खाजै नखाई खाना खाने रे। ल, नमिठो भयो भने मिठो भएर खाने हुन्छ।
यहाँभन्दा के को?
ए, सलादहरू खानु।
राजाले नि खान्छ।
हामीले खाम्ला नि। दिदी नआउनु भयो अरे, अब दिदी हामी फेरि चार चार दिइदिनु।
मिठो छ नि।
दिदी नि भोला होला बिचरा।
म त दिदीको लागि।
के त हौ, प्रोर चल्यो नि त म वा खाजामा खाए नि हुन्छ रोटी। यसमा ससेज छ होला।
त्यो दाइले देखाउनु लाग्यो।
हो, त्यो नि हाल्यो खानु। कस्तो भयो छ? नुनहरू ठिकै छ?
एकदम ठिक भयो।
ठिकमा ल, चार चार।
अब चटनी हाल्ने हो र?
बहिनी र ज्वाइँ खाना खाँदै गरेको ठ्याक्कै दिदी हानी आइपुग्यो रे ल। ए, दिदी हानी आइपुग्यो हजुर ल। ए, ल, दिदी र बहिनी। दिदीले फेरि ल फुल लिएर पो आएछ। ल, आमामामा। ल, हजुर। ए, दिदीहरू बल्ल आइपुग्यो ल। दिदीहरू भात खाँदै गरेको थियो, बहिनीहरू। ल, आइपुग्यो दिदीहरू। खोइ त ऋतु, खोइ ऋतु आइपुगेको छैन? ल, भाग्यमानी नि रे। त्यो हो र दिदीले ल्याएको? यो हो क्या हो दिदीले ल्याएको? यस्तो हो पहिला लिएको दिदीले। ल, धन्यवाद छ दिदीले फेरि नि फुल हो। जरा निस्केछ?
अहिले त निस्केछ, त्यसले जरा कम छ।
हो।
गाँचिन्छ।
बाहिर त इन्डोर होइन होला नि त, आउटडोर होला।
इन्डोरै हो, तर अलिअलि लाइट चाहिँ चाहिन्छ। पानी धेरै हाल्नु।
ल, अब मेरो छोरीको आयो लामो छ ल। ऋतुको कुरा गरेको ठ्याक्कै आइपुगेको ल छोरी। ल बाबा, भाग्यमानी निरोगी भएर मेरो छोरी है। भर्खरै छोरीको कुरा गरेको ठ्याक्कै आइपुग्यो ल। दिदीले भातै खाने रे पहिला, ल भात खाएर दिउँसो खाऊँ ल। खा। एकैपालि भयो, कोहीले भात खाने रे, कोहीले खाना खाने रे, के अरे खाजा खाने। दिदी र छोरीले चाहिँ खाना खाने रे, खाजा नखाने रे। ल, ठिकै छ।
त्यो पनि खाना खानु पाउँछ।
त्यहाँ भएर न त खाजा खाने भनेको के अरे। कति बज्यो? ए 11:45 भइसक्यो रहेछ है, 12:40, 11:40।
के को धेरै हुने त्यति त लिनु न।
ल अहिलेसम्म भोकै छ कहाँ, नखाने खाने त्यति त, त्यति त खानु, त्यति खानु खानु खानु।
अलि धेरै हुन्छ सोल्टिनी।
को सबै युके फुपूको छोरीहरू भनेको
ए सबै वहीँ गइसक्यो है, पोहोर त कान्छी सोल्टिनीहरू भेटेको थियो नि त हामी सबैजना।
पोहोर त कान्छी थिए के अरे, अहिले त छैन, सबै गयो युके। ल चर चर खानु खानु।
भातै खाँदैन।
ल
खान्छ है त।
ल
हजुर। अनि खायो। हुन्छ दिदी, ल। कान्छी खायो।
ल
सबै लोकल है।
ज्वाइँले पो सर्भिङ गरेछ ल।
तपाईँको यो दिदीहरूलाई त उसै भएन। यो मसाला दिन्न।
ज्वाइँले खाना खाजा खाइसकेर फेरि लिएर आएछ ल।
हामी त खाँदै
दिदी र बहिनीले यता खाजा खाँदैछ, उता दिदी र छोरीले चाहिँ के अरे ल चट ल मिठो गरेर खानु है, नमिठो भयो भने।
दाइ निरोगी भएर के
आगैमा कहीँ चाम्रो।
अब खायो ज्वाइँ आमै आमै यस्तो मिठो मिठो मेरो आफन्त दाजुभाइ
हजुर ल म त के अरे ल चार चार हाल्नु
ल खायो।
ल हजुर ल चार चेस पो भन्ने कहाँ thank you भन्ने त नि फेरि।
चेस भनेको अब दिदीले यस्तो
ए
होइन के दिदी यस्तो गरेको।
ल बहिनी र ज्वाइँ त झन् यहाँ ऊ पो भयो।
माया दिदीलाई दुईटा, पञ्च दिदीलाई दुईटा है यो।
हँसाउनु पऱ्यो कि सक्छ कि सक्दैन हामी दुईजनाले यो?
अब हेरौँ अब बिस्तारै
सक्नै पर्छ क्या हजुर त।
खाँदै गर्ने होइन।
अझै माग्नु नि पर्छ।
नभए रोज दिएले।
म चाहिँ आज हल्का रुगा लाएर स्वर अलि ऊ भएछ। अब म उतातिर जान्छु, खाना खाँदैछ रहेछ। कोही खाना कोही खाजा अलि ढिलो भइगयो।
हामी त अलिक छिटै आएको होइन।
आमा त खाइ त, आमा केही नखाने?
झन्डै अब
आमाले भात खाएर बसिसक्नु भएको छ। बाबा आज अलिकति सन्चो नभएर सुत्नु भएको छ। उसमा प्लेटमा हालिदिन्थ्यो नि,
होइन, भातसँग त यहीँ ठिक छ नि।
लटपट भयो भने अलि प्लेटमा हालिदिन्छ।
आफ्नो बाबु
ए हो दाइले,
मलाई पनि त्यसै गरेको हो दाइले। मैले बङ्गुरको मासु खान्छ भनेर, त्यसो भए बङ्गुर खान्छ भनेर।
बाबाको माया हो नि त छोरीप्रति, हाम्रो माया त्यस्तो हुन्छ त। खिर पनि छ है, यो खिर नि अलिअलि पाकेछ। कस्तो डल्लै छ खाजा खाए। यो के हो?
त्यो त कान्छीले त्यो हालिदिइहाल्दैन, सोध्नु कान्छीले हाल।
ससेज पो रहेछ। ज्वाइँलाई भन्नु पर्यो, ससेज लगाइदिनु। के अरे दिदी सासूहरूलाई सेवा गर्नु है कान्छ।
हजुरलाई त्यसै देखायो तिनीहरू आज हल्का हुनुभयो।
हाम्रो ज्वाइँ एकदम हल्कै छ बिचरा सधैँभरि।
अलग्ग बस्ने कान्छाले दिने क्या। भयो नि त। हजुर सेलिब्रेटी हुन आएको अनि। मिठो भयो।
ल हाम्रो छोरी र दिदी बहिनीहरू सबै यहाँ छ।
ए मोही बनाउँछ नि दुध लिएर
अब उता दुईजना बहिनी र दिदी चाहिँ उता बसेर खाजा खाँदैछ।
खाजा दिँदैछ।
आज मेरो अलिकति रुगा लाएर स्वर ऊ भएछ कि।
ती नानीले भात खान्छ भनेर बिचरा मैले जबरजस्ती खाजा खानिदिएको।
ल सबैजना आफ्नो ख्याल राख्नु होला, किनकि समय यस्तो आएको छ, अलि रुगाखोकीहरू यस्तो भइरहेको छ।
मैले जबरजस्ती खानिदिएको हो क्या भात त। अर्को एउटा चप्दे नसानो एउटा अर्कोमा हालिदिउँ।
प्लेट प्लेटमा राखिदिनु पर्ने यत्तिकै।
होइन भयो भयो।
ल मेरो छोरी र दिदीले मिठो गरेर खाँदाखेरि एकदम खुसी लाग्यो।
मिठो लाग्छ।
दही नि अलिअलि हालिदिनु त,
म त हामी त पकाउँछ भन्थेँ नानी।
मोही खाने।
खायो।
ल मेरो दिदीलाई धन्यवाद छ, आज यति भात खाएको देखेँ है।
त्यही त, म बिहानदेखि एक कप मात्रै चिया खाएको छु क्या, भात दाइले खानु।
हो
यहाँ खाना खानु तुलसी त्यो कालो आउँदो रहेछ।
त्यतातिर एन्टी लाइट हुन्छ, त्यही भएर एन्टी लाइट भएपछि।
कालो मान्छे कहाँ गोरो आउँछ त नि।
होइन, त्यहाँनिर एन्टी लाइट भएर खान्छ, गोरै छ। मेरो ज्वाइँ साहब गोरो नभए।
के भन्यो? होइन,
तितो हुन्छ, निस्किन्छ, घिउ निस्किन्छ। अनि यो होइन, होइन, यो त फालिदिएर त्यो होइन।
त्यो म दही हालिदिने? अनि यो कसले मिठो भयो त?
हाम्रो त गाउँकै जस्तै।
दुध र
मोही पार्छ क्या धेरै जस्तो। अहिले एक पालामा एक तिन बोतल मही हुन्छ, एक बोतल मैले राख्छ, एक बोतल यहाँ, एक बोतल दिदीलाई।
मकैसँग खाला जस्तो के?
सधैँ क्या।
मकै खानु मन लाग्यो, म ल्याइदिउँला नि। त्यो आमा सिम्बा पाउँछ।
मकै भुटेर राखेको मकै।
होइन, त्यो होइन होला नि, दिदीले भने हरियो मकै होला।
त्यो के मुसमा भुटेको मकै दिने कि हिजो मलाई एउटा।
यो दुध पनि यस्तो छ कि त्यो पहिला उ त्यहाँबाट बाहिरबाट ल्याउँथ्यो।
कान्छाहरूको।
त्यो दुधै अलिक कस्तो कस्तो ल्यायो कि। अनि यो दुध चाहिँ घरको छेउको भाइले ल्याइदिन्छ कि। अनि एक माना
1 लिटर हो, माना होइन।
होइन, होइन, एक माना 1 लिटर ल्याउँछ कि अहिले।
1 लिटरमा त दुई माना हुन्छ, लगभग दुई मानै हुन्छ।
अनि त्यहाँबाट त त्यो मैले धेरै खान्न, दुध मात्रै है। कान्छीले पनि खान्न, त्यही भएर।
मोही पार्छ होइन?
मैले एक गिलास दुध खान्छ।
ल, दिदी र बहिनीले यहाँ चाहिँ मिठो मिठो गफ गर्दै, मिठो मिठो गफ गर्दै खाँदै हुनुहुन्छ।
दिदी के निरोगी भएर भनेको के, अब निरोगी एउटा दबाई खानु पर्यो नि।
ए।
त्यस्तै होस् मेरो आगे भनेको।
सबैजना निरोगी हुनुपर्छ, सबभन्दा ठुलो कुरा।
म मात्रै होइन के, सबै हुनु पर्यो।
सबै निरोगी हुनु पर्यो।
आमाले नै राम्रो भएछ।
आमा नि ठिकै छ। आज अलिकति बाबाको स्वास्थ्य ठिक सुत्नु भएको छ। अलिकति सन्चो भएर होला। अस्ति पार्टीमा के के खानुभएको थाहै भएन।
होला क्या, यो ससेजले होला बाबा।
अस्ति भेज ससेज खायो कि बाबाले? त्यही भएर।
पेलदेवी सेराम।
आमा कान्छी।
दाइले
खान्छ, भात खान्छ।
भातै अलिकति खानु पर्यो।
मलाई 48।
तिनीहरूलाई हेरेर आएको मैले।
लड्न त लडेको छैन।
दिदी र बहिनी कस्तो मिठो गफ गरे, हामी भएर मिठो गफ गरेछ, ज्ञानी भएर बसेछ। बस्नु म त अहिले।
आमै चाहिँ छोरी खायो है।
होइन।
ऋतु, सरी। बजेर भन्यो।
खानु न अलिकति, भयो, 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 भयो। खानु, खानु, खानु।
खाऊ है, बेस्ट।
होइन, यहीँ सक्यो नि त।
ए।
होइन, भयो, भयो, भयो। यहीँ सक्यो।
मलाई त भयो, मलाई त धेरै। मलाई त भयो।
मिठो भएछ।
महीसँग खान्छ, मिठो लाग्छ।
यो मही र खिर चाहिँ बहिनीले बनाएर ल्याएको कि कान्छीले।
मिठो।
मलाई नि अलिकति खिर हाल्नु त। दुई तिनवटा त्यो काँक्रो नि दिनु छोरी।
पहिला ए काँक्रो
दुईवटा जस्तो भयो, भयो। हुन्छ, त्यहीँ राख्नु।
मामाको घरमा खाना पकाउँथ्यो।
खिर?
त्यहाँ बाजेका।
हाम्रो बाजेले कि?
बाजेको त यत्रै कुरेमा तताएको कति दुध हाल्नु
म नि एक महिना जस्तो त बसेन है दिदी, बाजे घर।
म त धेरै बसेको। मामा जति बाहिर, अनि मै बसेँ। पानी सानी भर्ने, स्कुल जाने।
त्यही चम्चा त्यहीँ राख्नु।
चम्चा त कता
त्यही राखिदिए नि हुन्छ। अहिले अर्को हाल्नु न। ए, तिमी खाने हो? यहीँ रहेछ।
अर्को बाजेहरू त त्यति उस भएन।
अर्को बाजेहरू त गाउँमा पनि बसेन नि त।
कान्छो बाजे त कता कता देख्ने। गुन्जो बाजे त बेसरी माया गर्थेन हामी।
माथि जाने है, माथि घर माथि थियो नि त।
दसैँ आफ्नै टिका लाउँदै पैसा।
सानो मामा र माइला मामा चाहिँ धेरै बसेन के अरे। ठुलो मामा, हामी त जे गरे पनि त्यो ठुलो मामाको नि त हो। बाजे के अरे, बाजे एक्लै हुन्थ्यो, दिदी हुन्थ्यो।
कहिलेबाट अहिले त उहाँ ल सबभन्दा सिनियर भएर पुरा गरिरहेको छ त।
भयो खाना खा, रोटी त त्यति रहेछ त। हँ? रोटी घि छ न घि। ऊ खान्छ कि? त्यो जाने?
नि हामीले नि। होइन क्या, अब त सुत्केरी त।
ल, ल, बाई बाई। बहिनीले बल्ल खान लाग्छ, हामी खाइसक्यो।
म त अघि नि खाएको नै, अहिले नहाल्ने।
अहिले।
बहिनीको आन्टीले बनाएको।
के खिर? खिर?
मै।
ल, अच्छा, अच्छा।
बङ्गुरको मासु।
ल।
हामीले बनाएको।
फेभरेट हो कि?
फेभरेट।
बहिनीको फेभरेट।
सबै फेभरेट।
ल, ल, अच्छा, अच्छा।
भन्दा नि म त मक्खै पर्छु।
ल।
ए, ब्रिटिस।
चिया खाँदै अहिले आमा, दिदी, दुईटा दिदी, उहाँ दिदी चाहिँ बिजी छ फोनमा। चल, थुन थुन।
खाजा खाने बेला भयो।
खाजा खाने बेला 4 बजी न, अबदेखि एली आउँछ। एली हिँड्यो भने।
राम्रो। खान्छ त। के कुन सेप हो?
अब खाजा भयो, 4 बज्न लाग्यो। अब म छोरी ल्याउनु जान्छु। आज पानी पर्यो। 4:30 बजी हो एली आउने, त्योभन्दा अलिक पहिल्यै आउँछ कि।
नेपाली ल्याउने है।
ल।
ए ल।
दर बात भएछ दिदी र आमा र छोराको।
है त। अरू कोसँग बोल्ने अब? ल, ल, ल बाबु, है त। ल, राम्रोसित काम गर। नमस्ते, ल, आशीर्वाद छ। नेपाल आउँदा हामीलाई नि यसो ब्रिटिस खाना बनाएर खुवाऊ के अरे। है त। सुकुटी त म खुवाउँछु नि।
सुकुटीको पिर नगर। हाम्रो हो र।
भन्ने होइन, हाम्रो बहिनी।
हाम्रो बहिनीहरू ल। दिदीको के पर्यो दिदी?
मेरो छोरी।
नातिनी ल। छोरी नातिनीहरू होला। खुसी लाग्यो है, भेट भयो। आफ्नो मान्छे रहेछ नि त, नचिनेसी है। ल।
अस्ति बाउको मुख हेर्ने बेलामा
दिदी।
बाउको मुख हेर्न आज अनि त्यो खोलेर मिधान भन्थ्यो। हो रहेछ।
बहिनीहरू।
बायोमेट्रिक्स नि भइसक्यो? ए, ल, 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 ल।
बधाई छ।
राम्रो भयो।
दिदीहरू नि अब जानु लाग्यो। ल, राम्रोसँग जानु। ल दिदी बहिनीहरू धन्यवाद छ। ल, बाई बाई। ल, दिदीहरू धेरै नै बस्नुभयो, एकदम खुसी लाग्यो। सधैँभरि यसरी आउनु हाम्रो दिदीहरू। ल, बाई बाई। आजको भिडियो यहीँ बन्द गर्छु, अर्को भिडियोमा भेटौँ। Okay, bye.